लसो फ्याफुल्ला, नमस्कार यहाँहरू सबैजनालाई। आज त यहाँहरूले मेरो विषय हेरिसक्नुभयो होला। म आफै पनि उद्देश्यमा छु र पनि दुःख भनेको चिज त्यो सबैलाई आइपर्ने कुरा हो, तर दुःख पर्यो भनेर चाहिँ कुना बसेर साध्य नहुँदो रहेछ। मेरो आफ्नो कुरा के छ भन्दाखेरि धेरै साथीहरूले यस विषयमा अलिकति बुझ्न चाहनुभयो, मेरो विचार अवधारणाहरू के छ यस विषयमा, झन्डाको विषयमा र चाबीको विषयमा के छ यहाँको विचारधारा भनेर चाहिँ धेरै भाइहरू मेरो समर्थकहरूले इनबक्समा मलाई मेसेज गरेको गरे गर्नुभएकोले गर्दाखेरि दुःख आफ्नो ठाउँमा छ, मेरो आफ्नो वे, आफ्नो बाटो होइन, आफू हिँडेको बाटोलाई मैले बिर्सनु पनि हुँदैन यो भनेर चाहिँ म आज फेरि यहाँहरूमा लाइभमा आएको छु। विशेष गरेर भन्नुपर्दाखेरि झन्डा, नेपालको झन्डा जुन आकारमा हुनुपर्ने थियो त्यो आकारमा नहुँदाखेरि देशभक्त नेपाली सम्पूर्ण 3 करोड नेपाली जनताहरूको मन दुख्नु त्यो स्वाभाविक हो। यसलाई हामीले गलत विभेदपूर्ण विचारहरू राखेर हिँड्नु, एकअर्कालाई आक्षेप लगाएर विरोध गरेर हिँड्नु त्यति सुहाउँदो हुँदैन। के अरे झन्डा जुन एउटा मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक सम्मान गर्ने मञ्चमा जुन झन्डाको आकार थियो त्यसप्रति हाम्रो सम्पूर्ण नेपाली जनताहरू, देशभक्त नेपालीहरूले विरोध गरेको छ। यो स्वाभाविक हो, मेरो पनि त्यही रहन्छ। तर भन्नुपर्दाखेरि यो दोष त प्रदेश सरकार दुई नम्बर प्रदेशको सरकारको मात्रै गल्ती होइन, म त सिधै भन्छु केन्द्रीय सरकारको गल्ती हो भनेर। दोष जति अरूलाई थुपारेर आफू महानता बन्नु राष्ट्रवादी नेताहरूको पहिल्यैदेखिको इतिहासदेखिकै आदत लागेर आएको एउटा रणनीति नै हो भन्न चाहन्छु म। यिनै आरोपहरू लगाएर हिँड्दा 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 आफूहरू राष्ट्रवादी भए, तर राष्ट्रवादी नेताहरू आज आएर कसरी तिनका सुरुवाल खुस्के तिनलाई नै पत्तो छैन। एउटा लाजमर्दो कुरा छ। र मैले भन्नै पर्दाखेरि मञ्चमा राखिएको झन्डाको आकार गलत छ, त्यो अलिकता कोणहरूमा तलमाथि भएको छ। तर यो दोष 2 नम्बर प्रदेश सरकारलाई मात्रै दिएर ओली सरकारले केन्द्रीय सरकार चोखिन पाउँदैन। किन भन्दाखेरि त्यो बिग्रेको झन्डाको ठ्याक्कै अगाडि तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, त्यो बिग्रेको झन्डासँगै केपी शर्मा ओली कुर्ता, टोपी, गम्छा, सुरुवाल, मैथिली मधेसको परिवेशमा वेशभूषामा सजिएर कालो चस्मा लगाएर गजक्क परेर त्यो हल्लिएको झन्डाको हावा खाइरहेको थियो। त्यो बेला केपी शर्मा ओलीको आँखा त्यहाँ पर्नुपर्ने होइन। आफ्नो देशको झन्डा त्यो अवस्थामा हुँदाखेरि त्यो नागरिक अभिनन्दन संयोजकको अथवा प्रदेश सरकार 2 नम्बर प्रदेशलाई यहाँनिर यस्तो त्रुटि भएको छ, यो झन्डा तुरन्त हटाएर चाहिँ झन्डा परिवर्तन गर भनेर आदेश दिन किन सकेन केपी शर्मा ओलीले? केपी शर्मा ओलीकै अगाडि, नाकको अगाडि, चुच्चे नाकको अगाडि झन्डा त्यसरी फहराउँदाखेरि के त केपी शर्मा ओलीले को आँखै परेन भन्न सकिन्छ? सकिँदैन। झन्डा त सानो, त्यो सियोको जत्रो त, सियोको टुप्पा जत्रो त के अरे झन्डा थिएन होला नि, झन्डा त ठुलै थियो। त्यो झन्डा बिग्रेको झन्डा फहराउँदा त्यो झन्डाको फहरिएको झन्डाको हावाले केपी शर्मा ओलीको कुर्ता पैजामाको नाडा हल्लियो, इजार हल्लियो, गम्छा हल्लियो, तर केपी शर्माको आँखाले त्यो देखिएन, देखेर पनि बुझ पचायो। अहिले चारैतिर विरोध आइसकेपछि दोष जति मुख्यमन्त्री लालबाबु राउतलाई दिएर आफू चोखिन चाह्यो। राष्ट्रवादी भनेको यही हो, राष्ट्रवादी भनेको यही हो, केपी शर्मा ओलीको राष्ट्रवाद भनेको यही हो। यो कुरा अझै पनि हाम्रा नेपाली जनताहरूले बुझ्न सकेको छैन र नबुझेकै कारण हो या लैलैमा लागेर हो, मधेस पहाड तराईको विरोध भइरहेको छ। दुई फ्र्याक्सन भएर झगडा गरिरहेको छ एकअर्कामा। मधेसी जति सबै बिहारबाट आएको भन्ने आरोप प्रत्यारोप लगाएर एकअर्काको स्वाभिमानप्रति विरोध गरेर हिँडेको छ। यो कतै पनि हाम्रो लागि राम्रो हुने छैन।
आज सीके राउत किन जन्मियो त? उदाहरण म दिन चाहन्छु। नेपाली राष्ट्रवाद, केही राष्ट्रवाद बोक्ने, आवाज उठाएर हिँड्ने, देशभक्त हुँ भन्नेहरूलाई आज सीके राउत किन जन्मे त? हो, यिनै प्रवृत्तिका कारण सीके राउत जन्मेको छ। उदाहरण म के दिन चाहन्छु भन्छ, अझै काठमाडौँमा टमाटर बोकेर हिँड्ने मधेसीहरू हुन्छन्, मधेसबाट आएका नेपालीहरू हुन्छन्, होइन, पढ्न आएका विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई कोठा पनि दिन चाहँदैन। मधेसी आयो भने मधेसी ती मधेसका नेपालीहरू आउँदाखेरि मधेसे मडिसे त त त भनेर कुरा गर्छ, यति निच शब्द प्रयोग गरेर तिनीहरूलाई हेप्छ। त्यो राष्ट्रवाद हो। धोती लाउने जति, कुर्ता पैजामा लाउने जति सबै बिहारी हो भने त केपी शर्मा ओली पनि बिहारी भयो नि त। अस्ति त निकै Modi same to same Modi बनेर आइरहेको थियो भनेपछि केपी शर्मा ओलीलाई हामीले के भनेर जवाब दिने? यति भन्न चाहन्छु। मेरो लाइभ अझै सकेको छैन, मेरो अब यस्तै छ काम, म पुनः जोइन हुन चाहन्छु। मेरो काममा फेरि मलाई बोलाइसक्यो, यस्तै छ मेरो एकदम समस्या छ काममा। म पुनः यहाँहरूसम्म जोडिन आउन चाहन्छु है त। धन्यवाद।